Shame on you, Rashmi, shame on you.
नरुनु ल त राम्रोसँग।
मैले त्यसको केही।
सुन्नुभयो हजुरहरूले, यो भिडियो हेर्नुभयो। अब यहाँनिर कसको गल्ती भनेर भन्नुहुन्छ? कि त्यही सो कल्ड इन्फ्लुएन्सरहरू जस्तै होइन, केटी मान्छे सधैँभरि सही हुन्छ र केटा मान्छे सधैँभरि गलत हुन्छ भन्ने बाटो अपनाउनुहुन्छ, या सहीलाई सही र गलतलाई गलत भन्नुहुन्छ? हुन त अरूको पर्सनल म्याटरमा बोलिरहनु त्यति राम्रो कुरा त होइन, तर जहाँ जहाँ अन्याय भएको देखिन्छ नि, त्यो अन्याय भएको ठाउँमा चाहिँ म नबोली बस्न सक्दिनँ है। मेरो पनि आफ्नै यस्तै घटनाहरू छन् 2-4 वर्ष अगाडिको, त्यो कुराहरू म हजुरहरूलाई कुनै दिन सेयर गरौँला। पैसा भनेपछि केटीहरूले टोमबोयलाई पनि छोड्दैनन् के, टोमबोयहरूलाई त आफ्नो मायाजालमा पारेर अनेक अनेक गर्छन् केटीहरूले भने अब केटा मान्छेको त कुरै छोडिदिउँ है। आजभोलि त सबै कुरा पैसामै अडेको छ होइन, कसैसँग बिहे गर्यो अनि त्यसपछि गएर लास्टमा गएर मन परेन होइन, विचार मिलेन भन्यो, अनि त्योसँग भएभरको पैसा लियो अनि त्यसपछि हिँडिदियो। त्यस्तो टाइपको केटीहरू पनि छन् क्या समाजमा, धेरैजना हुन्छन् त्यस्तो मान्छेहरू। हेर्नुहोस् है, अब यही रश्मि र के भन्छ अरे यही ब्रदरको कुरा गरौँ न होइन, कोही पनि केटा मान्छे होइन मिडियाको अगाडि आएर यसरी आएर रुँदैन के, उसलाई पीडा नपरिकन, ऊ मन थाम्नै नसकिकन ऊ यसरी आएर रुँदैन। सकेसम्म केटा मान्छेले घरको कुरा घरमै मिलाउन खोज्छ कि, तर अति साह्रो अतिमाथि अत्याचार भएर मात्रै सायद यहाँसम्म आउनुभएको होला होइन, यो कदम उठाउन बाध्य हुनुभएको होला। अनि उहाँले बोलेका त्यही कतिपय त्यो क्लिपहरू थियो नि अलिअलि त्यो होइन झगडा गर्दाखेरिका क्लिप कुराहरू, त्यो चाहिँ ल्याएर मिडियामा ल्याएर अनि केटीहरूले चाहिँ गाली गरिरहेको देखाएको थिएँ कि मैले। एउटा कुरा भन्छु ल, रिस उठेको बेलामा कसैले पनि वेद पढ्दैन, कसैले वेद पढ्दैन रिस उठेको बेलामा होइन। गल्ती अर्को मान्छेले गल्ती गरिरहेछ अनि भएभरको दोष होइन थुपारेपछि त्यतिखेर जसले पनि भन्छ नि घरको ऋण, त्यो माथि पनि यत्रो आफ्नो फ्युचरको लागि आफ्नो श्रीमतीलाई ठाउँमा पुर्याएको छ, सब चिज गरेको छ, त्यति गर्दा गर्दै पनि अनि उसले आफूसँग नबोल्ने, टाइम नदिने, बोल्दा पनि नबोल्ने, झन् हुँदाहुँदा अर्को मान्छेसँग लागेर हिँड्ने, अनि त्यसपछि अझ उल्टै गाली गर्ने भएपछि त्यतिखेर चाहिँ ए मिठो बोली वचन कसले गर्छ भने तपाईँहरू गर्न सक्नुहुन्छ। त्यो ठाउँमा आफूलाई राखेर हेर्नुहोस् अनि मात्र थाहा पाउनुहुन्छ क्या, प्रष्ट देखिन्छ कि यहाँनिर को गलत छ को सही छ भनेर। अनि के भन्छ अरे, कति इन्फ्लुएन्सरहरू छन् नि जो जो आफूलाई एकदम के भन्छ अरे महिलाकर्मीहरू ठान्नेहरू छन् नि, म उनीहरूको विचारलाई चाहिँ म रेस्पेक्ट गर्दिनँ ल। हुन त तँलाई रेस्पेक्ट गर्न नि पर्दैन भन्नु होला, त्यो ठिक छ, नगर्नुहोस् होइन। तर कस्तो हुन्छ भन्दाखेरि देखेरै थाहा हुन्छ नि यार, देखेर थाहा हुन्छ है, व्यवहारहरू देखेरै थाहा हुन्छ कि मान्छेको यो मान्छे सही छ यो मान्छे गलत छ भनेर थाहा भइहाल्छ यत्तिकै पनि। अनि के भन्छ अरे अहिलेको यो सिचुएसनहरूलाई हेर्ने हो भने है, यो ब्रदरलाई कति पीडा छ कि मर्नु न बाँच्नु भइरहेछ यार। घरको ऋण होला होइन, समाजले भन्ने कुराहरू छुट्टै होलान्, फ्यामिलीदेखि लिएर आफन्त इष्टमित्रको कति वचनहरू सुन्नुपर्छ कि, त्यो महसुस त मैले नि गरेको छु कि कतिपय कुराहरूमा। अनि यस्तो कुराहरूले गर्दा मान्छेलाई कति गाह्रो हुन्छ, मर्नु न बाँच्नु एउटा मृत्युसम्मको ठाउँमा लगेर छोडेको भएन त। एउटा केटा मान्छे होइन बरु परस्त्रीसँग लाग्यो भने आफ्नो वाइफले अथवा गर्लफ्रेन्डले रोइ कराई गरेर तिमी यस्तो नगर भन्यो भने बरु केटा मान्छे फर्किन सक्ला होइन, तर अरूसँग लागेको केटी मान्छे कुनै हालतमा पनि फर्किँदैन कि, अझ उसले त रिभेन्ज लिन खोज्छ कि, अझ उल्टै त्यो मान्छेलाई जेरोसम्म पुऱ्याएर त्यसलाई नझारिकन, त्यसलाई यति धेरै बर्बाद नपारिकन नछोड्ने खालका स्त्रीहरू पनि हुन्छन् कि, कलङ्क के देवी भन्छ नि, कोही केटी मान्छेहरू देवी जस्तो हुने, कोही केटी मान्छेहरू कलङ्कै हुने क्या। त्यस्ता कलङ्कहरू त यो संसारमा नबाचे पनि हुन्छ भन्छु क्या म त। कतिसम्मको ज्याजती गर्छन् यार, छ्या थुक्न मन लाग्छ मलाई त्यस्तो मान्छेहरूलाई त। अझ होइन महिला हो समाजमा केही समय अगाडि केटा मान्छेभन्दा केटी मान्छे अलिकति पीडित थिए, तर अहिले केटा मान्छे केटी मान्छे दुवै बराबरै छन् क्या पीडित। कोही केटा मान्छे पीडित छन्, कोही केटी मान्छे पीडित छन्। नबुझिकन नथाहा पाइकन यत्तिकै पनि होइन कोही माथि चाहिँ त्यत्रो धेरै लान्छना लाउनु, कोही माथि पुरा होइन केटा मान्छे एउटा भिडियोको भरमा मान्छेहरूलाई त्यति धेरै लान्छना लाउनु पनि राम्रो कुरा होइन। केही न केही उनीहरूको हस्बेन्ड वाइफमा त्यो कुराहरू नभइकन त्यत्रो हावा नचल्ली पात हल्दैन होला नि त, केही न केही नभइकन त आएन होला त्यहाँसम्म कुराहरू होइन। छ्या, यतिसम्म हुन्छ नि यार मान्छेहरू। अहिले यो ब्रदरलाई होइन मर्नु न बाँच्नुको स्टेजमा हुनुहुन्छ कि, मान्छेलाई कति चिजहरू सहनुपर्छ नि त यो समाजमा, कति मान्छेले भन्छन्, कति मान्छेले कस्ता कस्ता कुराहरू सुनाउँछन्, ती सबै सुन्दै आउनुपर्छ के। छ्या, अझ आफ्नो फ्युचरको लागि आफ्नो घरमा भएको ऋण गरेर यत्रो गरेर पढ्न पठाएको छ, अझ उल्टै डिभोर्स फाइल गर्दाखेरि अझ सम्पत्ति सहित चाहियो अरे क्या, कस्तो लाज नभएको, छ्या तट।
Shame on you, Rashmi, shame on you.
नरुनु नरुनु आमासँग।
मैले त्यसको के।
सुन्नुभयो हजुरहरूले, यो भिडियो हेर्नुभयो। अब यहाँनिर कसको गल्ती भनेर भन्नुहुन्छ कि त्यही सो कल्ड इन्फ्लुएन्सरहरू जस्तै होइन, केटी मान्छे सधैँभरि सही हुन्छ र केटा मान्छे सधैँभरि गलत हुन्छ भन्ने बाटो अपनाउनुहुन्छ, या सहीलाई सही र गलतलाई गलत भन्नुहुन्छ? हुन त अरूको पर्सनल म्याटरमा बोलिरहनु त्यति राम्रो कुरा त होइन, तर जहाँ जहाँ अन्याय भएको देखिन्छ नि, त्यो अन्याय भएको ठाउँमा चाहिँ म नबोली बस्न सक्दिनँ है। मेरो पनि आफ्नै यस्तै घटनाहरू छन् 2-4 वर्ष अगाडिको, त्यो कुराहरू म हजुरहरूलाई कुनै दिन सेयर गरौँला। पैसा भनेपछि केटीहरूले टोमबोयलाई पनि छोड्दैनन् के, टोमबोयहरूलाई त आफ्नो मायाजालमा पारेर अनेक अनेक गर्छन् केटीहरूले भने अब केटा मान्छेको त कुरै छोडिदिउँ है। आजभोलि त सबै कुरा पैसामै अडेको छ होइन, कसैसँग बिहे गर्यो अनि त्यसपछि गएर लास्टमा गएर मन परेन होइन, विचार मिलेन भन्यो, अनि त्योसँग भएभरको पैसा लियो अनि त्यसपछि हिँडिदियो। त्यस्तो टाइपको केटीहरू पनि छन् कि यो समाजमा, धेरैजना हुन्छन् त्यस्तो मान्छेहरू। हेर्नुहोस् है, अब यही रश्मि र के भन्छ अरे यही ब्रदरको कुरा गरौँ न होइन, कोही पनि केटा मान्छे होइन मिडियाको अगाडि आएर यसरी आएर रुँदैन कि, उसलाई पीडा नपरिकन, ऊ मन थाम्नै नसकिकन ऊ यसरी आएर रुँदैन। सकेसम्म केटा मान्छेले घरको कुरा घरमै मिलाउन खोज्छ कि, तर अति साह्रो अतिमाथि अत्याचार भएर मात्रै सायद यहाँसम्म आउनुभएको होला होइन, यो कदम उठाउन बाध्य हुनुभएको होला। अनि उहाँले बोलेका त्यही कतिपय त्यो क्लिपहरू थियो नि अलिअलि त्यो होइन झगडा गर्दाखेरिका क्लिप कुराहरू, त्यो चाहिँ ल्याएर मिडियामा ल्याएर अनि केटीहरूले चाहिँ गाली गरिरहेको देखाएको थिएँ कि मैले। एउटा कुरा भन्छु ल, रिस उठेको बेलामा कसैले पनि वेद पढ्दैन, कसैले वेद पढ्दैन रिस उठेको बेलामा होइन। गल्ती अर्को मान्छेले गल्ती गरिरहेछ अनि भएभरको दोष होइन थुपारेपछि त्यतिखेर जसले पनि भन्छ नि घरको ऋण, त्यो माथि पनि यत्रो आफ्नो फ्युचरको लागि आफ्नो श्रीमतीलाई ठाउँमा पुर्याएको छ, सब चिज गरेको छ, त्यति गर्दा गर्दै पनि अनि उसले आफूसँग नबोल्ने, टाइम नदिने, बोल्दा पनि नबोल्ने, झन् हुँदा हुँदा अर्को मान्छेसँग लागेर हिँड्ने, अनि त्यसपछि अझ उल्टै गाली गर्ने भएपछि त्यतिखेर चाहिँ ए मिठो बोली वचन कसले गर्छ भने तपाईँहरू गर्न सक्नुहुन्छ। त्यो ठाउँमा आफूलाई राखेर हेर्नुहोस् अनि मात्र थाहा पाउनुहुन्छ क्या, प्रष्ट देखिन्छ कि यहाँनिर को गलत छ को सही छ भनेर। अनि के भन्छ अरे, कति इन्फ्लुएन्सरहरू छन् नि जो जो आफूलाई एकदम के भन्छ अरे महिलाकर्मीहरू ठान्नेहरू छन् नि, म उनीहरूको विचारलाई चाहिँ म रेस्पेक्ट गर्दिनँ ल। हुन त तँलाई रेस्पेक्ट गर्न नि पर्दैन भन्नु होला, त्यो ठिक छ, नगर्नुहोस् होइन। तर कस्तो हुन्छ भन्दाखेरि देखेरै थाहा हुन्छ नि यार, देखेर थाहा हुन्छ है, व्यवहारहरू देखेरै थाहा हुन्छ कि मान्छेको यो मान्छे सही छ यो मान्छे गलत छ भनेर थाहा भइहाल्छ यत्तिकै पनि। अनि के भन्छ अरे अहिलेको यो सिचुएसनहरूलाई हेर्ने हो भने है, यो ब्रदरलाई कति पीडा छ कि मर्नु न बाँच्नु भइरहेछ यार। घरको ऋण होला होइन, समाजले भन्ने कुराहरू छुट्टै होलान्, फ्यामिलीदेखि लिएर आफन्त इष्टमित्रको कति वचनहरू सुन्नुपर्छ कि, त्यो महसुस त मैले नि गरेको छु कि कतिपय कुराहरूमा। अनि यस्तो कुराहरूले गर्दा मान्छेलाई कति गाह्रो हुन्छ, मर्नु न बाँच्नु एउटा मृत्युसम्मको ठाउँमा लगेर छोडेको भएन त। एउटा केटा मान्छे होइन बरु परस्त्रीसँग लाग्यो भने आफ्नो वाइफले अथवा गर्लफ्रेन्डले रोइ कराई गरेर तिमी यस्तो नगर भन्यो भने बरु केटा मान्छे फर्किन सक्ला होइन, तर अरूसँग लागेको केटी मान्छे कुनै हालतमा पनि फर्किँदैन कि, अझ उसले त रिभेन्ज लिन खोज्छ कि, अझ उल्टै त्यो मान्छेलाई जेरोसम्म पुऱ्याएर त्यसलाई नझारिकन त्यसलाई यति धेरै बर्बाद नपारिकन नछोड्ने खालका स्त्रीहरू पनि हुन्छन् कि, कलङ्क के देवी भन्छ नि, कोही केटी मान्छेहरू देवी जस्तो हुने, कोही केटी मान्छेहरू कलङ्कै हुने क्या। त्यस्ता कलङ्कहरू त यो संसारमा नबाचे पनि हुन्छ भन्छु क्या म त। कतिसम्मको ज्याजती गर्छन् यार, छ्या, थुक्न मन लाग्छ मलाई त्यस्तो मान्छेहरूलाई त। अझ होइन महिला हो समाजमा केही समय अगाडि केटा मान्छेभन्दा केटी मान्छे अलिकति पीडित थिए, तर अहिले केटा मान्छे केटी मान्छे दुवै बराबरै छन् क्या पीडित। कोही केटा मान्छे पीडित छन्, कोही केटी मान्छे पीडित छन्। नबुझिकन नथाहा पाइकन यत्तिकै पनि होइन, कोही माथि चाहिँ त्यत्रो धेरै लान्छना लाउनु, कोही माथि पुरा होइन केटा मान्छे एउटा भिडियोको भरमा मान्छेहरूलाई त्यति धेरै लान्छना लाउनु पनि राम्रो कुरा होइन। केही न केही उनीहरूको हस्बेन्ड वाइफमा त्यो कुराहरू नभइकन त्यत्रो हावा नचल्ली पात हल्लेन होला नि त, केही न केही नभइकन त आएन होला त्यहाँसम्म कुराहरू होइन। छ्या, यतिसम्म हुन्छ यार मान्छेहरू। अहिले यो ब्रदरलाई होइन मर्नु न बाँच्नुको स्टेजमा हुनुहुन्छ कि मान्छेलाई कति चिजहरू सहनुपर्छ नि त यो समाजमा, कति मान्छेले भन्छन्, कति मान्छेले कस्ता कस्ता कुराहरू सुनाउँछन्, ती सबै सुन्दै आउनुपर्छ कि। छ्या, अझ आफ्नो फ्युचरको लागि आफ्नो घरमा भएको ऋण गरेर यत्रो गरेर पढ्न पठाएको छ, अझ उल्टै डिभोर्स फाइल गर्दाखेरि अझ सम्पत्ति सहित चाहियो अरे क्या, कस्तो लाज नभएको। छ्या, तट।